मैले एक्टिङ देखाएँ जोगमनीको चोकमा।
हुन्छ, मलाई जहाँसम्म लाग्छ यो लाइटहरू सबै बन्द गरिदियो भने उज्यालो नै हुन्छ, किनकि तपाईँको फेस त्यति उज्यालो छ।
अरे घर तबले तबले पो घर तेरे क्या दिखता, तेरा क्या लगता तेरे बाबा। अरे किंग, अरे किंगू, अरे किंगू कार में कुछ तो मिला क्या? अरे बाबा अभी खत्म हो गया रे, क्योंकि अभी मेरे को पेट में जाम हो गया रे, अभी मुझे जाना है।
सरेर चाहिँ रबिन भाइलाई जाओस् र मलाई गर्व लागोस् कि वाउ रबिन भाइले चाहिँ बेस्ट गर्यो है। मेरो केही चिजहरू चाहिँ उसलाई गयो, ल्याउन चाहन्छु।
मस्त हुनुभयो त दुवैजना।
प्रिय नारायण त्रिपाठी, प्रिय तिमी धेरै नहाँस, तिमी धेरै हाँस्यो भने तिम्रो भित्रको गिजा पनि देख्न सक्छ। प्रिय, प्रिय तिमी फुल भए म तिम्रो हाँगा, तिमी भैँसी भए म तिम्रो राँगा। प्रिय।
नमस्ते, तपाईँ हेर्नुहुन्छ मेरो सो। मेरो सोमा म छु त्रिशा र आज मसँग हाम्रो बुगीवुगी स्टार भनिनुहुन्छ उहाँलाई होइन, रबिन भुजेल अनि हाम्रो गायक सन्तोष परियार।
Thank you,
हजुर नमस्ते, thank you so much.
स्वागत छ मेरो सोमा।
thank you, thank you so much.
केमा व्यस्त हुनुहुन्छ अहिले दुवैजना?
अहिले चाहिँ तत्काल अब हाम्रो यो जुन भिडियो अहिले हामीले म्युजिक भिडियो गर्नु लागेको छ दाइको सङमा हो, हिरो हिरो भन्ने सङमा, त्यसमा अलिकति टिकटक पनि एउटा प्लस, यो प्लस छ। त्यसैमा चाहिँ हामी अहिले त्यही प्रोजेक्टमा चाहिँ बिजी छु अहिले।
अनि हजुर पनि त्यसमै दुवैजना
त्यसैमा हाम्रो
म पनि
एउटैमै।
टिमै, हाम्रो हिरो टिम हो।
म्युजिकमै चाहिँ म इन्भल्भ चाहिँ छु होइन, तर चाहिँ अहिले चाहिँ सानोतिनो व्यवसाय पनि गरिरहेको छु। त्यसपछि चाहिँ अब म्युजिकलाई कसरी हुन्छ अगाडि बढाउन सकिन्छ अथवा चाहिँ के कुन चिज नयाँ चिज चाहिँ के अरे दर्शकहरूलाई चाहिँ पस्किन सकिन्छ, त्यो चिजलाई चाहिँ फोकस गरिरहेको छु अहिले।
यो सङ चाहिँ कस्तो खालको हो? मैले सुनेको थिएँ है टिकटकलाई चाहिँ यो गरेर बनाउनु भएको हो भनेर, कस्तो खालको?
हजुर,
मेन चाहिँ के भयो भने मेरो जुन पहिला मेरो एउटा भिडियो भाइरल भएको थियो होइन, अनि उहाँ चाहिँ त्यो भिडियोको चाहिँ एकदम उहाँले चाहिँ तारिफ गरिराख्नु भएको थियो क्या। जस्तो उहाँले मलाई भेट्नु पनि भएको थिएन, उहाँले आफ्नो हिसाबले चाहिँ मेरो लागि भनेर भाइको लागि होस् भनेर चाहिँ उहाँले चाहिँ मेरो रियल थिममै गीत बनाउनु भएको थियो क्या, उहाँले सङ बनाउनु भएको। त्यसैले लिएर जस्तो मेरो त अब भनौँ न त्यही भाइरल भएको हो नि त, अनि त्यही भाइरलै सङ छ क्या, अनि त्यसमा टिकटक पनि प्लस छ। अनि जे अहिले जतिसम्म मैले गरेको भिडियो भन्दा चाहिँ मलाई एकदम यसमा बेस्ट छ होइन, आश पनि छ र मैले आफ्नो खुलेर काम गर्नु पाएको छु यो गीतमा चाहिँ एकदम खुसी लागिरहेछ मलाई।
बेस्ट। हजुरले योसँग कतिवटा गीत बनाउनु भइसक्यो?
योभन्दा अगाडि त लगभग 5वटा 6वटा जति मेरो चाहिँ अफिसियल सङहरू छ सँगलाई, तर चाहिँ अब पेन्डिङमा भएको गीतहरू त धेरै नै छ होइन। लगभग मैले कम्पोज गरेकै गीतहरू लगभग मेरो 50-60वटा त पेन्डिङै छ मेरो गीतहरू, तर त्यो चिजलाई मैले निकाल्न पाइरहेको छैन, अब समयले पनि साथ नदिएर होला होइन, तर आस्ते आस्ते चाहिँ निकाल्छु।
हजुर
तर यो टिकटक सङ जुन अहिले मैले बनाएको छु होइन, त्यो अचानक निस्कियो, तर चाहिँ म खास चाहिँ मैले फोकस गरेको चाहिँ रबिन भाइलाई हो होइन, किनभने रबिन भाइको त्यो मैले जुन क्यारिकेचर गरेको त्यो जुन देउसी भैलोको त्यो भिडियो थियो, त्यो भिडियो देखेर चाहिँ म एकदमै त्यो एक्साइटेड भएको थिएँ कि रबिन भाइलाई भेट्नको लागि अथवा चाहिँ उहाँको लागि के गर्नको लागि, किनकि रियलमै चाहिँ उहाँ मलाई चाहिँ के लाग्छ भने एउटा हिरोको लेभलको के व्यक्तित्व लाग्छ होइन।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ भाइलाई चाहिँ मैले के गर्न सक्छु, किनकि हामीले चाहिँ एक आपसलाई सपोर्ट गरेर नै माथि पुग्ने हो होइन, गिभ एन्ड टेक हो हरेक कुराहरू।
हजुर हजुर
त्यही भएर चाहिँ मैले चाहिँ भाइकै लागि भनेर एउटा गीत चाहिँ बनाउँछु भनेर त्यसपछि मैले अगाडिको मात्रै टुक्का बनाएको थिएँ। जस्तै म घट्टेकुलोमा बस्थेँ नि त, घट्टेकुलोमा बस्दाखेरि घट्टेकुलो चोकलाई फोकस गर्छु, किनकि आफू जहाँ बसिन्छ त्यो चिजलाई चाहिँ माया गर्नुपर्छ, त्यसलाई प्रमोट गर्नुपर्छ होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि मैले चाहिँ घट्टेकुलो एउटा के अरे फोकस गरेँ। त्यसपछि अर्को चाहिँ किनकि अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो टिकटक चाहिँ अलिकति चलिरहेको छ, त्यही भएर यो चिजलाई पनि समेट्छु। अनि त्यसपछि चाहिँ रबिन भाइलाई चाहिँ हिरो बनाउनु छ भनिसकेपछि मैले हिरो पनि त्यहाँ चाहिँ टच गर्छु भनेर त्यसपछि टिकटक, त्यसपछि घट्टेकुलो, त्यसपछि हिरो, त्यसपछि जोगमनी चोक। जोगमनी चोक किन मैले चाहिँ प्लस गरेँ भनेपछि जोगमनीमा चाहिँ उहाँ बस्नुहुन्छ, विराटनगर उहाँको घर हो।
हजुर
त्यो कारणले गर्दाखेरि मैले सबै चिज चाहिँ यो गीतमा चाहिँ भूमिका निभाइदिएको छु क्या, किनकि उहाँलाई पनि एउटा मेमोरेबल के हुन्छ भने जस्तै मानौँ एटलिस्ट यो गीत चाहिँ मेरो आफ्नो एरियामा जुन ठाउँमा चाहिँ म चाहिँ हुर्केँ बढेँ जन्मिएँ होइन, यो ठाउँमा चाहिँ आएर चाहिँ मैले चाहिँ यसरी सुटिङ गर्न पाएँ भने मलाई पछिको लागि पनि राम्रो हुन्छ भन्ने तरिकाले उहाँलाई पनि एउटा रियल फिल होस् भनेर त्यसपछि त्यो गीतमा चाहिँ यसरी चाहिँ मैले बनाएँ।
हजुर हजुर। ओके, अनि भेट चाहिँ कसरी भयो नि? हुन्छ नि त, अब सुरुमा भेट त भएको थिएन होला तपाईँहरूको, कि पहिल्यैदेखि चिन्नु भएको थियो एकअर्कालाई?
हजुर
होइन, पहिलेदेखि भन्नाले नै भेट भन्नु, योभन्दा अगाडि पनि एउटा भिडियो हामीले गरिसकेको छु दाइको होइन।
हजुर,
हजुर।
र अनि भनौँ न उहाँले चाहिँ मलाई होइन पुरा केयर गरिराख्नु भएको रहेछ होइन। उहाँले धेरै मतलब त्यो भिडियो त मेरो 2 वर्ष अगाडि नै निस्केको हो नि त। अनि त्यसपछि चाहिँ अनि दाइले चाहिँ जे होस् याद गरिराख्नु भएको रहेछ मलाई होइन, केयर गरिराख्नु भएको रहेछ।
हजुर।
अनि मलाई चाहिँ त्यो भिडियोदेखि चाहिँ मलाई थाहा पाएँ होइन, दाइले जुन मलाई भन्नुभयो नि, अनि त्यो भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्यो हामी चाहिँ धेरै वर्षदेखि भेटेको जस्तै लाग्यो क्या मलाई दाइसँग घुलमिल हुँदाखेरि चाहिँ।
अहिले त हामी जुट्टी, एकदमै जुट्टी,
किनकि दाइको
हामीलाई हेर्दा नि एकदम एकदम
एकदमै जुट्टी।
जोस कहानी पनि र मेरो कहानी पनि सेम सेम छ क्या।
मिलेको तपाईँहरू
अनि दाइले पनि धेरै मिहिनेत गर्नुभएको छ यो लाइनमा। मैले पनि अब हजुरहरूलाई थाहा नै होला सायद, मैले कति इन्टरभ्यूमा मैले भनि पनि सकेको छु।
थाहा नै छ, तर मलाई पनि थाहा छ, बट त्यही पनि मलाई भन्नुपर्छ इन्टरभ्यूमा चाहिँ होइन।
तर होइन जे होस् त्यही भएर दाइसँग चाहिँ यस्तो भने नि,
एउटा अट्याचमेन्ट छुट्टै खालको एकदमै।
जस्तै पहिला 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 जुन म्युजिक भिडियो, हामी म्युजिक भिडियो गर्दाखेरि जस्तो सिङ्गरहरूसँग भेट्दा हामी कस्तो डिल हुन्छ नि यस्तो यस्तो, त्यस्तो चाहिँ छैन क्या उहाँसँग।
हजुर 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 हजुर
उहाँसँग चाहिँ एकदम अर्कै
एकदम मित्रता, एकदम
मैले अझै पनि मैले जति सक्छु नि, किनकि मसँग भएको सम्पत्ति भनेकै मेरो चाहिँ गीत सङ्गीत हो होइन।
त्यही।
हजुर हजुर
मैले चाहिँ कम्पोज गर्छु, मेरो सम्पत्ति भनेकै यही चिज हो।
हजुर।
भनेपछि मैले चाहिँ उहाँको लागि के गर्न सक्छु त होइन। जस्तै मानौँ अहिले चाहिँ मैले टिकटक को हिरो भनेर चाहिँ उहाँको लागि गीत बनाएको छु भने चाहिँ नेक्स्ट मेरो प्रोजेक्ट भनेको अब माइकल ज्याक्सन टाइपको गीत होइन, त्यसमा चाहिँ उहाँकैलाई भनेर फोकस गरेर मैले अब गीत बनाउँदैछु।
त्यसमा पनि उहाँलाई चाहिँ राख्ने सोच्नु भएको छ।
जस्तै मानौँ मैले माइकल ज्याक्सन त मेरो चाहिँ फेभरेटै हो हुनलाई होइन, तर मैले कहिल्यै पनि त्यो गहिरिएर त्यो गीतहरू सुनेको थिएन क्या।
हजुर
तर अहिले चाहिँ मैले लगभग डाउनलोड गरेर मैले चाहिँ 8-10 वटा गीतहरू चाहिँ माइकल ज्याक्सनको सुनिरहेको छु। मैले उसको गाउने स्टाइलहरू, त्यसपछि होइन कसरी मैले बेस्ट गर्न सक्छु त त्यो गीतलाई भनेर मैले चाहिँ रबिन भाइकैलाई भनेर अब त्यो गीत चाहिँ एउटा चाहिँ क्रिएसन गर्न लागिरहेको छु मैले त्यो होइन।
हजुर हजुर हजुर
यदि त्यो गीत चाहिँ फाइनल भइदियो भने मैले रेकर्डिङ गरेर फेरि भाइलाई त्यही गीतमा टोटली माइकल ज्याक्सनको लुक्स तर नेपाली गीत होइन, गायकी पनि लगभग त्यही टाइपको गरेर चाहिँ गर्ने प्लान छ।
हजुर
तर चाहिँ अब कहिलेसम्म सक्सेस हुन्छ त्यो थाहा छैन होइन। तर म चाहिँ यसको लागि यो प्रोजेक्टको लागि चाहिँ अगाडि बढिरहेको छु।
हजुर। अनि हजुरको पनि कुरा गरौँ होइन, हजुर डिआइडीबाट आउनुभएको थियो सुरुमा, डिआइडीमा जानुभएको थियो होइन?
हजुर होइन, सुरुमा त म यहाँ छमछमी सिजन 2 जुन 2011मा भएको थियो यहाँ, त्यसपछि चाहिँ म त्यहाँबाट निक्लेपछि अनि म डिआइडीमा गएको थिएँ, सिजन 3मा गएको थिएँ म।
11मा 2000 डिआइडीमा जानुभएको। मान्छे मेरो रिसर्च अलिकति कमजोर भएछ।
सिजन 3मा गएको थिएँ म। जस पटनामा चाहिँ, पटनाबाट अडिसन थियो।
हजुर हजुर
पटनामा चाहिँ म भनौँ न 1000जनामा चौथोमा चाहिँ म पनि आएको थिएँ।
ए ए ए
तर त्यति बेला चाहिँ टिभी राउन्ड थिएन क्या, यसै अब रुममा।
हजुर।
त्यहाँ चाहिँ फेरि एकदम टफ हुँदो रहेछ, मलाई थाहा पनि थिएन होइन। हामी हेर्थ्यौँ टिभीमा, अब DID अब भनौँ न एकदम टफ क्या। अब तपाईँलाई भनौँ न 4-5 राउन्ड पास गरेर अनि मात्रै टिभी राउन्डमा पुग्नुपर्ने थियो। त्यहाँ पनि त्यस्तै अब भनौँ न सानोतिनो अब हुन्छ नि बिरामी एक्सिडेन्ट, त्यस्तैले गर्दा चाहिँ म दोबारा फेरि जानु पाइनँ क्या।
त्यसपछि बुगी बुगीमा तपाईँ टप फोरमा स्ट्रगल।
अनि त्यसपछि आएँ, स्ट्रगल गरेँ, अनि यहाँ उहीँ काम गरेँ, यताउति गएँ।
हजुर
अनि त्यसपछि अनि बल्ल बल्ल जे होस् नेपालमा त ठुलो सो आयो भनेर थाहा पाएँ मैले होइन।
हजुर हजुर।
र यसमा मलाई साथ दिने धेरै दाईहरू पनि छ मेरो होइन, मेरो दाईहरू गुरुहरू सबैजना छ। उहाँले मलाई सपोर्ट गर्नुभयो, जाऊ तिमी राम्रो हुन्छ तिमीलाई, पहिला अब तिमी उता इन्डिया त्यत्रो दुःख गरेर जान्छौ, अब आज त अब योपालि चाहिँ जुन नेपालमै आएको छ, आफ्नै ठाउँमा आएको छ, किन गर्दिनौ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ फेरि म सिक्किममा थिएँ, जब गर्दै थिएँ होइन, सिक्किमबाट अनि टक्क अनि
सिक्किममा हजुर। त्यो त एकदम टप फोरमा पुगेर तपाईँ निस्किँदा एकदम सबैले रहनु भएको थियो तपाईँले होइन।
हजुर
अनि त्यस कस्तो त्यति बेलामा चाहिँ कस्तो एउटा हुन्छ नि त जित्ने कन्फिडेन्ट हुन्छ नि, त्यो चाहिँ थियो कि थिएन कि बिचमै निस्किन्छ जस्तो थियो कि?
होइन यस्तै हो। अब मलाई कन्फिडेन्ट भन्दाखेरि पनि अब म चाहिँ खास गरी डान्स कम्पिटिसन गर्न गएको थिएँ होइन। त्यहाँ गएपछि बुझेँ अब यो भोटिङ सिस्टम, यो अब हुन्छ नि अब खै के के अब सेम्पति कुराहरू त्यहाँ अब आयो होइन। मलाई त्यो चिजहरू मलाई थाहा पनि थिएन र त्यस्तो चिजमा मलाई नलेज पनि छैन क्या। अब यस्तो चिज गरेर चाहिँ फाइदा हुन्थ्यो तिमीलाई, यो गरेको भए चाहिँ फाइदा हुन्थ्यो, त्यो गरेको भए फाइदा हुन्थ्यो भन्थ्यो। अब मलाई थाहा छैन, त्यस्तो चिजमा नलेज छैन।
है।
अब मैले त घरमा भनेँ मम्मीहरूलाई, तपाईँहरू यताउति के गर्ने काम नगर्नु, आफ्नो जे छ त्यही देखाउने हो, कसैले सोध्यो भने पनि जे छ त्यही भन्नु। म यहाँ डान्स कम्पिटिसन लड्न आएको, म कुनै यो यताउति तपाईँहरूलाई देखाएर म जित्न आएको होइन। अनि त्यही भन्थेँ मम्मीहरूलाई। अनि मम्मीले पनि ठिकै छ भनेर।
तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि मम्मी पानीमा पनि खुट्टा हुन्छ नि त हिलोमा गाडेर जानुभएको थियो, चन्दा उठाउन जानुभएको थियो भनेर।
त्यही त त्यही त त्यो देखेर झन् मलाई त मैले त भनेको पनि थिएँ होइन आमाहरूलाई, अब जानुभएछ आमाहरू, त्यत्रो दुःख गर्नुभएछ मेरो लागि होइन।
हजुर
अब जे होस् जसलाई पनि भइहाल्छ नि, म त्यत्रो दुःख गरेछ, म जे होस् नम्बर वानै आउँ भन्ने मैले त 100% कोसिस गरेको थिएँ।
भइहाल्छ।
तर लास्टमा अब त्यही हो, भोट भोट कम भयो।
हजुर भोट नै चाहिन्छ।
न त त्यो दिन त डान्स म निक्लिने बेलामा मेरो पर्फर्मेन्स चाहिँ सबभन्दा बेटर नै आएको थियो। त्यो बेला मैले पर्फर्मेन्स अफ the day पनि पाएको थिएँ र त्यही दिन निक्ले पनि हालेँ। त्यसलाई के बुझ्नु अब भोटै कम भएको भन्ने बुझ्नु पऱ्यो।
हजुर, भोटले नै हो तपाईँ निस्केको, अरू केही कारणले त होइन। त्यो हुन्छ नि त अब होइन, भोटिङले।
भोटिङ रियालिटी सोहरूमा चाहिँ त्यही नै हो, भोटिङ नै हो।
अब भोटिङ हो, किनकि म निक्लिने सुरुमा चाहिँ तपाईँलाई 50% जजको थियो, 50% तपाईँलाई भोटिङ थियो।
हजुर, भोटिङको थियो। हजुर,
तर त्यो बेला म निक्लिने बेला 100% भोटिङमा आएको थिएँ क्या।
चाहेर है।
50% भएन जजको, किनकि 50% जजहरूले सबले भन्यो अब अर्को नेक्स्ट राउन्डमा 100% जनताको हातमा छ, तिमीहरूले अब भने अब त्यसो।
हजुर, यस्तो सोहरू आइरहेको छ त, ठुल्ठुलो त गइराख्नु तपाईँ होइन।
हजुर।
अब हामी चाहिँ तपाईँलाई विनर भएको हेर्न चाहन्छौँ अझै, किनकि डिजर्भिङ हुनुहुन्थ्यो त्यति बेलामा तपाईँ, हामीले हेरेको
होइन, म एकदम खुसी छु, म टेन्सन छैन,
एकदम।
थियौँ बुगी बुगी। सो फेरि आउँछ यस्तो ठुलो ठुलो सोहरू, जानुहोस् यसमा, आफ्नो होइन कला देखाउनुहोस्।
खुसी खुसी।
सो अब एकैछिनको लागि हामी सङ सुन्छौँ उहाँहरूको नयाँ सङ आउने।
ए हजुर,
सो गाउन त यसो मिल्छ होला नि, हुन्छ नि रिलिज नहुँदै
मिल्छ मजाले, एकदम मजाले मिल्छ नि।
ए गाना त गाउने त हो, झन् गाउने हो, सबलाई सुनाउने हो, सबैको मनमा र यहाँ
गाउनभन्दा गाउन अनुसार।
मुखमा चाहिँ ल्याउने हो, झुन्डाउने हो होइन मुखमा।
मुखमा ल्याउने हो, झुन्डिरहने हो। यो फेरि यो गाना पनि त्यस्तै नै छ क्या।
एकदम एकदम।
हजुर,
मैले एकचोटि मात्रै सुनेको थिएँ, त्यहाँदेखि अहिले तक मेरो मुखमा झुन्डी नै रहेछ क्या। कस्तो म जस्तै अब स्कुटरहरू चलाउँदाखेरि पनि कुनै बेला कहीँ दाइहरूको स्कुटर बाइकको पछाडि बस्दाखेरि पनि आ हिरो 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 पुरा आफूलाई त्यो गीत क्या कस्तो लाग्ने क्या, आफू त त्यही हो क्या लेभल जस्तो लाग्ने।
या त्यही गीत सुन्न लाग्ने। हजुर, त्यही
त्यही।
तर फेरि ठाउँमा बाइकबाट उत्रेपछि फेरि त्यही हो भन्थे।
त। ए तपाईँ अफकोर्स रियल हिरो पनि हुनुहुन्छ होइन। अब हामी गीत सुन्छौँ तपाईँको।
Thank you.
ए
खै त गिटार लिएर आउनुभएको
हुन्छ हुन्छ,
ए गिटार यहीँ छ, यहीँ छ, साइडमै छ।
छ, गिटार पनि कहाँ राख्ने? या
ल ल।
गिटार बिना त म बाँच्नै सक्दिनँ फेरि।
मैले सुनेको थिएँ तपाईँले गाउने, उहाँले चाहिँ क्यारिकेचर गर्ने भन्ने
हजुर हजुर, एकदम
उहाँले गाउनु होइन, त्यो यो गीतमा त यो गीतमा त कसैले भन्नु
सुनेको थिएँ। अब हामी चाहिँ हेर्न पनि छौँ, हेर्न चाहन्छौँ।
भन्नै पर्दैन।
पर्दैन जस्तो लाग्छ मलाई। यो गीतै यस्तो छ कि तपाईँ पनि अहिले दिइहाल्नुहुन्छ फेरि, यस्तो यस्तो छ,
ओके, म दिइहाल्छु नि।
एक दिनको कुरा हो बोतलको झोकमा, एक दिनको कुरा हो बोतलको झोकमा, मैले भिडियो बनाएँ घट्टेकुलो चोकमा, मैले भिडियो बनाएँ घट्टेकुलो चोकमा। एक दिनको कुरा हो साथीहरूको फोर्समा, एक दिनको कुरा हो साथीहरूको फोर्समा, मैले एक्टिङ देखाएँ जोकमनीको चोकमा, मैले एक्टिङ देखाएँ जोकमनीको चोकमा। त्यही भिडियो फेमस भएर, त्यही भिडियो फेमस भएर, हेर्दा हेर्दै टिकटकको हिरो भएँ म, हेर्दा हेर्दै टिकटकको हिरो भएँ म, Hero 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 भएँ म। Thank you.
Wow, performance एकदम राम्रो, अझ गीत झनै राम्रो होइन।
यस्तो जोस आउँछ क्या एकदम।
ओके, यो गीतको हामी धेरै नै होइन इन्तजारमा छौँ। सरी, हिन्दी निकालेँ मैले टोन चाहिँ होइन।
वान टेक दिएँ क्या मैले,
एकदमै एकदम यो गीतको हामी एकदम पर्खाइमा छौँ होइन।
वान टेक सिद्ध्याएँ जस्तो लागेको।
हजुर,
छिटै आओस् यो गीत। अब कति आउन लागि सङ?
अब लगभग एक हप्ता भनौँ।
एक हप्ता।
हजुर।
ओके, एक हप्तामा हामी हिरोसँग हेर्न पाउँछौँ। टिकटकमा एकदम भाइरल हुन्छ यो गीत होइन, एकदमै सुपर डुपर।
अनि हजुरले यो गीत सुन्नुभयो होइन, डान्स पनि हेर्नुभयो लगभग होइन, हजुरलाई चाहिँ कस्तो लाग्यो?
हजुर, मलाई एकदम, मैले भने नि डान्स एकदम राम्रो।
ऊ त यतापट्टि चाहिँ तपाईँको इन्टरभ्यू लिँदै हुनुहुन्छ फेरि मलाई।
ओके ओके, म रेडी छु, म इन्टरभ्यू दिनको लागि। डान्स एकदम राम्रो होइन, गीत पनि एकदमै राम्रो।
Thank you.
भनेपछि तपाईँले Like share त तपाईँले
so लाइक सेयर मेरोबाट त 100 comment त्यो
thank you, thank you so much.
Thank you, thank you so much.
हुन्छ नि, लाइक हुन्छ नि, कमेन्ट पनि 100, लाइक पनि 100।
हजुर।
एकदम राम्रो छ, यसको लागि शुभकामना तपाईँ दुवैजनालाई।
हजुर, thank you so much.
Thank you so much मेरो सोमा आइदिनु भयो। यो अन्त्य नै भइसक्यो अब हाम्रो
एकदम।
हजुर हजुर
इन्टरभ्यू, लगभग हाम्रो यस्तै भयो होला, कति मिनट भयो होला।
हजुर
यसको अघि तपाईँको नयाँ गीत आएपछि फेरि आउँला हामी फेरि।
हजुर, एकदम स्योर।
हाम्रोमा चाहिँ नयाँ नयाँ सो छ होइन, मोमो खाने सो।
हजुर। मोमो खाने सो भनेर सुनेको थिएँ, मोमो त देख्दैन।
ओके,
मोमो के यस्तो मिस्टर इन्डिया मोमो त होइन नि।
अब नेक्स्ट टाइम चाहिँ होइन, Next time चाहिँ मोमो स्योर हामीले ल्याउँछौँ।
Mister India.
तपाईँ दुवैजना च्यालेन्ज गर्नुपर्छ, कसले जित्नु हामी हेर्दै होइन।
हजुर हजुर हजुर।
मोमो कस्तो खानेमा हो कि हिर्काउनेमा हो मोमोले?
है खानेमा हो नि,
ए खाने, मैले सोचेको त एक प्लेट मोमोमा हाफ हाफ गर्ने अनि यता गरेर हान्ने जस्तो लागेको।
नो होइन भने
मुखमा हानिदिने यसरी।
ल यसो गर्नु नयाँ है त ल, जस्तो कि एक एक प्लेट तपाईँको हुन्छ होइन, एकअर्कालाई मुखमा हान्नु, एउटाको एउटाको मुखमा ट्याक्क हान्नु, ओके।
हो त्यो गर्ने हो।
त्यो चाहिँ बेटर होला।
यसो गर्नु न, एक प्लेट तपाईँ नै राख्नु, बरु तपाईँ हान्नु मुखमा आ गरेर बसिहाल्छु।
है म त्यस्तो क्राइम गर्दिनँ, हानेर के भयो नि, के गर्नु फेरि होइन। Thank you so much है, तपाईँको नयाँ गीतको लागि धेरै धेरै शुभकामना हाम्रो तर्फबाट, यो मेरो सोको तर्फबाट।
हजुर
सोमा आइदिनु भयो त्यसको लागि thank you so much. अब दर्शकको लागि आफ्नो सङ आउँदैछ, तपाईँहरूको केही भनिदिनुहोस् न।
एकदम तपाईँलाई। हजुर, नमस्कार भन्न चाहन्छु सबै दर्शकवृन्दहरूलाई। अब धेरै पछि चाहिँ मैले चाहिँ सेन्टिमेन्टल सङ पछि चाहिँ फेरि अब यो रोमान्टिक सङ गर्दैछु। त्यो सङमा चाहिँ अवश्य तपाईँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई एकदम आशा लागेको छ। अब यो मोड नआओस् कि हामी चाहिँ एकदम मेहनत गरेर चाहिँ होइन एउटा राम्रो आउटपुट निकाल्न खोजेको एउटा चाहिँ कलाकार व्यक्तित्वहरूलाई चाहिँ अब तपाईँहरूको सपोर्ट भएन भने फेरि उनीहरू चाहिँ फ्रस्ट्रेसन भएर फेरि ब्याक सर्ने टाइपको चाहिँ त्यो चाहिँ मोड चाहिँ नआओस् होइन। किन भन्नुहुन्छ भने अब हामी चाहिँ यत्तिकै हावातालमा चाहिँ के अरे म्युजिकमा डुबेको होइन, केही न केही चाहिँ नयाँपन चाहिँ निकालौँ, नयाँपन दिउँ दर्शकहरूलाई, अथवा चाहिँ हामी मरेर गए तापनि त्यो सिर्जनाले गर्दाखेरि चाहिँ हामीभन्दा सानो अथवा चाहिँ हामीभन्दा पछिकाहरूलाई पनि त्यो एउटा चाहिँ इन्सपिरेसन होस् होइन।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ नयाँ नयाँ क्रिएसनहरू निकाल्न खोजिरहेको छौँ। म मात्रै नभएर अरू पनि कतिपय चाहिँ कलाकार हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, म्युजिसियनहरू हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि तपाईँले सपोर्ट गरिदिनु पर्ने हुन्छ। त्यसपछि चाहिँ मेरो चाहिँ एकदम हर्टली मेरो एकदम दिलदेखि म के भन्न चाहन्छु, बरु चाहिँ म के हुन्छु मलाई चाहिँ त्यसमा चाहिँ कुनै त्यस्तो हुनै छैन होइन। किनकि अब म चाहिँ अब धेरै समय पनि बिताइसकेँ, धेरै फ्रस्ट्रेसन दुनियाँ के अरे लाइफमा चाहिँ उतार चढावहरू देखिसकेँ र मलाई अब केही पाउनु पनि छैन त्यस्तो धेरै कुराहरू होइन। तर म के चाहन्छु भनेपछि मेरो सट्टा बरु रबिन भाइलाई चाहिँ बहुत कुछ होस्, मेरो जति पनि छ नि त्यो सब चिज फेरि उहाँलाई होस्, म त्यही चाहन्छु र होस् पनि होइन।
सो स्विट,
किनकि म चाहिँ त्यो व्यक्तिलाई चाहिँ म सपोर्ट गर्न चाहन्छु जो व्यक्तिले चाहिँ मरिमिटेर मेहनत गर्छ, उसले चाहिँ स्ट्रगल गर्छ होइन, त्यो मान्छे चाहिँ अगाडि आओस् क्या। मैले त दुनियाँ देखिसकेँ, म रोएँ पनि कराएँ पनि, एकदम फ्रस्ट्रेसन भयो, डिप्रेसनमा पनि पुगेँ म, दुनियाँ भयो मेरो लाइफमा। तर चाहिँ म चाहिँ गुनासो मान्दिनँ, किनकि म आफू आफ्नो सेटिस्फ्याक्सन छु। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो जति पनि मेरो सक्सेसको त्यो एउटा त्यो मोड पाटो हुन्छ नि, त्यो पाटो चाहिँ सरेर चाहिँ रबिन भाइलाई जाओस् र मलाई गर्व लागोस् कि वाउ रबिन भाइले चाहिँ बेस्ट गर्यो है, मेरो चाहिँ आशीर्वाद अझ मेरो केही चिजहरू चाहिँ उसलाई गयो, यही भन्न चाहन्छु।
इमोसनल हुनुभयो त दुवैजना।
सिरियस हुनुभयो।
हो नि, कसैले आफ्नो लागि के गर्छ भने एकदम राम्रो हो होइन।
Thank you so much दाइ। म पनि त्यही नै चाहन्छु होइन। सर्वप्रथम चाहिँ म सबै यो मेरो सो हेर्नुभएको सबै मेरो नेपाली परिवारलाई चाहिँ मेरो हृदयबाट नमस्कार भन्न चाहन्छु। र प्लिज तपाईँहरूले जस कतिले मलाई भन्छ रबिन फेरि हराइसक्यो, फेरि हराइसक्यो भन्छ, जस म चाहिँ हराउनु जिन्दगीमा चाहदिनँ होइन। म कहिले चाहदिनँ म हराउनु। त्यही भएर यो हराउनु नचाहोस् भनेर तपाईँहरूकै हातमा छ। म नहराउनेको कारण चाहिँ तपाईँहरूकै हातमा छ। तपाईँहरूले मलाई जस माया गरिदिनु भयो भने तपाईँहरूले यो हाम्रो जुन अहिले नयाँ निक्लेको यो गीतलाई धेरैभन्दा धेरै लाइक गरिदिनु भयो भने, माया गरिदिनु भयो भने सायद हामी कहिले पनि हराउनु छैन। र अनि दाईको कुरा के भन्नु होइन, दाईले जस्तो भन्नुभयो त्यस्तै मेरो मनमा पनि दाईको लागि त्यति नै छ। दाइले जति कुराहरू भन्नुभयो मेरो लागि, मेरो मनमा पनि दाईको लागि त्यति नै छ। किनकि म दाईको कुरा म बुझ्छु, दाईले मेरो कुरा बुझ्नुहुन्छ र म त्यही कुरा फेरि दोहोऱ्याउन चाहदिनँ। जस म पनि त्यही चाहन्छु कि दाई पनि मभन्दा धेरै धेरैभन्दा माथि पुगोस्, किनकि दाइले पनि धेरै सङ्घर्ष गर्नुभएको छ होइन। सङ्घर्ष गर्दाखेरि कस्तो हुन्छ भनेर चाहिँ मैले पनि अनुभव लिएको छु होइन। त्यही चिज दाइले पनि भोग्नु भइसकेको छ, त्यही भएर म पनि त्यही चाहन्छु दाइ पनि धेरै अगाडि बढोस्। र सर्वप्रथम चाहिँ यो गीत चाहिँ तपाईँहरूले प्लिज हेरेर लाइक सेयर गरिदिनु होला, किनकि यसमा चाहिँ मैले भनौँ न दाइले धेरै मिहिनेत गर्नुभएको छ र हाम्रो यो सबै टिमले छ नि एकदम मिहिनेत गर्नुभएको छ। र तपाईँहरूको हातमा चाहिँ हामी नहराउने, एकचोटि फेरि हामीलाई एकचोटि चान्स दिनु तपाईँहरूले माया गरेर, त्यसपछि योभन्दा चाहिँ राम्रो राम्रो हामीले मिहिनेत गरेर हजुरको सामनेमा देखाउनेछौँ। Thank you so much.
Thank you.
Thank you. कस्तो राम्रो बोल्नुभएको दुवैजना।